Good evening. आज क्लासमा बुझ्न गएका छौँ क्लास 8, 9, 10, 11, 12 मा र इन्ट्रान्स इक्जामको तयारी बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा हामी आज बुझ्न गएका छौँ ट्याग क्वेसनभित्र पर्ने जुन अलिकति टफ क्वेसनहरू छन्, जुन हामीलाई अलिकति बुझ्न समय लाग्छ। र यदि हजुरले आजको यस भिडियो हेर्नुभयो भने तपाईँलाई अबको दिनमा चाहिँ ट्याग क्वेसन गर्न कुनै पनि अप्ठ्यारो हुनेवाला छैन। Let's start now from the beginning. पहिला बुझ हामी ट्याग क्वेसन है त। ट्याग क्वेसन जसलाई हामीले भन्छौँ पुच्छ्रे प्रश्न, यानि कि सेन्टेन्सको इन्डमा आउने गर्दछ यो हो या होइन, टु मेक the confirm है त with the sentence. So let's start now. हजुरले हेर्नुभएको होला इक्जाममा समबडी, समवान, एभ्रीबडी, एभ्रीवान र इदर अफ आयो भने यसलाई हामीले आइदर पनि भन्छौँ, इदर पनि भन्छौँ। यस्तो आयो भने जहिले प्रायः हजुरलाई यो सँगै चाहिँ सिङ्गुलर भर्ब आउँछ, राइट, क्वेसनमा चाहिँ। र एन्सरमा चाहिँ हामीले ट्यागमा गर्दा चाहिँ सबको पछाडि दे लाग्छ र दे आयो भने देसँग प्लुरल भर्ब आउने गर्दछ। यानि कि क्वेसनमा आउँदा योसँग सिङ्गुलर भर्ब आउँछ भने हजुरलाई एन्सरमा गर्दा ट्याग क्वेसनमा यहाँ सबमा दे लाग्छ र यसको अगाडि चाहिँ प्लुरल भर्ब हुन्छ। अब कसरी भन्दा चाहिँ म हजुरलाई यहाँ देखाउँछु, हेर्नुहोस् है। प्लुरल भर्ब भनेको जस्तो V1, do, are, have, were हो भने सिङ्गुलर भर्ब भनेको भर्ब 5, डज, is, has र वाज हो। यो क्वेसनमा आउँदा चाहिँ यो सिङ्गुलर भर्बसँग आउँछ भने यसलाई अब हामीले एन्सरमा गर्दा चाहिँ हामीले प्लुरल भर्ब गर्छौँ। यदि क्वेसनमा डज आएको हो भने हामीले एन्सरमा डु गर्छौँ, क्वेसनमा इजसँग आएको छ भने हामीले आर गर्छौँ, ह्याज आयो भने ह्याभ गर्छौँ, वेयर वाज आएको छ भने वेयर गर्छौँ। यदि क्वेसन पोजिटिभमा आएको छ भने एन्सर हुन्छ नेगेटिभमा र यदि क्वेसन नेगेटिभमा आएको हुन्छ भने एन्सर हुन्छ पोजिटिभमा है त। Be very careful. अब आउनुहोस् नो बडी, नो वान र नेदर अफ। अब हामीले यहाँ जुन गरेका थियौँ पोजिटिभमा यो एफर्मेटिभ हो भने अब यता हेरौँ त यो छ नो नेगेटिभमा। यसैको नेगेटिभमा हजुरलाई नो बडी, नो वान र नेदर अफ आउँछ भने यो सँगै क्वेसन पनि भए पनि हजुरको सिङ्गुलर आउँछ, तर एन्सरमा गर्दाखेरि हामीले के हुन्छ दे लाग्छ। त्यही भएर हामीले प्लुरल भर्ब गर्छौँ, सेम एज here हामीले जुन यहाँ गरेका थियौँ। रिमेम्बर है त, हजुरले कहिलेकाहीँ हेर्न सक्नुहुन्छ क्वेसनमा नन अफ आएको हुन्छ र नन अफको पछाडि के आएको छ भन्ने कुरो म्याटर गर्छ। जस्तो कि नन अफ the students आयो भने त्योसँग प्लुरल भर्ब लाग्छ है त। यानि काउन्टेबल नाउन छ भने योसँग हामीले नन अफ the children भनेर हामीले गर्छौँ, प्लुरल भर्ब आउँछ योसँग। त्यस्तै क्वेसनमा नन अफ प्लस सिङ्गुलर हुन्छ नि, यो अनकाउन्टेबल नाउन आएको छ भने यसमा नन अफ the इन्फर्मेसनसँग is लाग्छ। सो हामीले यो चाहिँ याद गर्नुपर्छ, म हजुरलाई बुझाइरहेको छु है त। त्यस्तै हेरौँ त सिङ्गुलर भर्ब र प्लुरल भर्ब हजुरले बुझ्नु भइसक्यो। अब हेरौँ क्वेसनमा यदि ह्याभको पछाडि भर्ब 3 आएको छ भने सिधै ह्याभन्ट गर्छौँ हामी, has verb 3, had verb 3 आयो भने सिधै हामीले त्यही गरिदिन्छौँ। बट क्वेसन रहन्छ यदि have comma have to आयो, ह्याभ मात्र क्वेसन सिङ्गल आएको छ र यदि have to मात्र आएको छ भने we can consider it as a main भर्बको V1 को रूपमा यो गर्छौँ, डु लाग्छ। ह्याड र ह्याड टु आयो भने क्वेसनमा हामीले एन्सरमा डिड गर्छौँ, बुझ्नु होला, किनभने यो दुइटै सिम्पल पास्ट भनेर बुझिदिन्छ यसलाई। ह्याज र ह्याज टु आयो भने मेन भर्बको रूपमा हामीले भर्ब 5 भन्छौँ, डज लाग्छ। र क्वेसनमा यदि पोजिटिभमा आएको छ भने हामीले एन्सरमा नेगेटिभ गर्छौँ, डुको डन्ट गर्छौँ, डिडको डिन्ट गर्छौँ र डजको डजन्ट गर्छौँ। बुझ्नुलाई कन्सेप्ट है त, क्लियर छ कन्सेप्ट। अब आउनुहोस् त यसमा हेरौँ प्र्याक्टिसमा। अब के हुन्छ त्यहाँ, समवान कल्स मी, यो कल्स भनेको त भर्ब 5 हो। अब के गर्ने, कल्स भर्ब 5 आउँदा, यो भर्ब 5 आउँदा हामीले के गर्छौँ नेगेटिभ एन्सरमा डे गर्छौँ लास्टमा र हाम्रो एन्सर के हुन्छ don't they हुन्छ है। म केही गरिदिन्छु र केहीहरूलाई छोड्छु गर्नको लागि। हेर्नुहोस् त एन्सर हुन्छ डन्ट र they. It's quite important. Either of the students आएको छ, यो काउन्टेबल हो। अब हेर्नुहोस् त either of the students is present भनेर आएको छ नि। अब इदर अफ यो काउन्टेबल हो, यो प्लुरलमा आएको छ, यहाँसँग इज लागेको छ, लाए तापनि अब हामीले के गर्ने एन्सरमा आरन्ट they गर्छौँ हामीले है त, आरन्ट they, बुझ्नु होला, आरन्ट they हामीले गर्छौँ एन्सरमा। सो अब हेर्नुहोस् त एभ्रीबडी लाइक्स डेलिसियस फुड आएको छ नि, लाइक्स आएको छ 5 छ, हामीले के गर्छौँ एन्सरमा डन्ट गर्छौँ, यो पोजिटिभमा आएको छ डन्ट अनि दे गर्छौँ। त्यस्तै हेर्नुहोस् त everyone is ready for the test आएको छ, आरन्ट गर्छौँ, आरन्ट they. अब हेर्नु सिम्पली हजुरले बाँकी चाहिँ म पढिदिन्छु, हजुरले गर्नु ल। Somebody has left their umbrella, यो has left भनेको भर्ब 3 हो, यसमा hasn't they गर्छौँ हामी, सरी haven't they गर्छौँ, haven't they नै गर्छौँ, किनभने यसमा जुन भर्ब 3 आएको हुनाले हामीले गरेका छौँ। अब यहाँ हेर्नु एभ्रीबडी has आएको छ नि, यो has भनेको यहाँ दिएको छ, has त्यही नै हो। सो यो भर्ब 5 मा आएको छ, त्यही भएर don't they गर्छौँ हामीले नेगेटिभ एन्सरमा चाहिँ।
Somebody has my umbrella भनेको छ, यो has main भर्बको रूपमा आएको छ, don't they हामीले गर्छौँ आन्सर। अब somebody has taken भनेर भर्ब 3 आएको छ, haven't they गर्छौँ। Somebody had already left भनेर आएको छ, हामीले यो hadn't they गर्छौँ किनभने यहाँ भर्ब 3 पनि आएको छ। त्यस्तै हेर्नुहोस् त यतापट्टि nobody was late भनेर आएको छ नि, अब वाज आएको हुनाले यो क्वेसन नेगेटिभ छ, त्यही भएर were they गर्छौँ हामी पोजिटिभको आन्सरमा है। क्वेसन चाहिँ नेगेटिभ हुन्छ, हाम्रो एन्सर चाहिँ हुन्छ were they मात्रै हुन्छ। मार्कर मोटो लेखिरहेको छ। None of the information is correct भनेर आएको छ नि, अब none of the information, information always हुन्छ सिङ्गुलर, त्यही भएर हामीले is it गर्छौँ। हेर्नुहोस् है, यो चाहिँ चेन्ज हुँदैन। नन अफ the books आएको छ नि, बुक्स त काउन्टेबल भयो, त्यही भएर हामी के गर्छौँ were they गर्छौँ। हेर्नुहोस् त were they, क्वेसनमै where आएको छ र हामीले चाहिँ they थप्ने हो। त्यस्तै nobody likes to be insulted भनेको लाइक्स भनेको भर्ब 5 आएको छ, हामीले do they गर्छौँ यसमा है त, किन nobody भनेको छ नि त, त्यही भएर do they गर्छौँ एन्सरमा। त्यस्तै बाँकी हजुर ट्राई गर्नुहोस् त, नन is perfect के गर्नुहुन्छ are they, no one has complained have they, neither of the students is present are they, nobody has completed the task भनेर आयो भने के गर्ने, यो भर्ब 3 आएको छ, have they गर्ने। No one has to study, no one has to stay back today भनेको छ, सो हामीले के गर्छौँ has to भनेको भर्ब 5 आएको छ, do they गर्छौँ एन्सरमा। यस्तै हजुरलाई कुनै पनि इङ्ग्लिसको प्रब्लम भएको छ, क्लास 11 12 मा पढ्दै हुनुहुन्छ या 9 10 मा हुँदै हुनुहुन्छ या इभन 8 मा हुनुहुन्छ या इन्ट्रान्सको तयारी गर्दै हुनुहुन्छ, हजुरलाई आइएल्स पिटीको इङ्ग्लिस ल्याङ्ग्वेजको क्लास चाहिएको छ, इन्टरभ्यू प्रिपरेसन गरेको क्लास चाहिएको छ भने please contact us, we will guide you and we will provide you your better score in exams. Thank you so much. यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र पेजलाई फलो गर्नुहोला। Thank you again. र हजुरलाई कस्तो खालको भिडियो चाहिएको छ please do in the comment section. Thank you again.